यस कार्यक्रमका साथमा Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal.
नमस्कार, कार्यक्रम समृद्धि संवादमा यहाँहरूलाई स्वागत छ। म अम्बिका। बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम समृद्धि संवादमा रहेर हामीले समृद्धिको यात्रातर्फ क्रियाशील रहनुभएका एकजना व्यक्तिसँग कुराकानी गर्ने गर्छौँ। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ चौतारी हस्पिटल प्रालिका कार्यालय प्रमुख किरण ढकाल। उहाँसँग हामीले उहाँको जीवनका उतार चढाव सँगसँगै कसरी समृद्धि हासिल गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, लागौँ कुराकानीतर्फ नै। स्वागत छ सरलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ म्याम।
अब तपाईँलाई मैले आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ भन्ने प्रश्नबाट सुरु गर्न चाहेँ।
म एउटा नितान्त स्वास्थ्य कर्मीको हिसाबले म चिन्न चाहन्छु।
स्वास्थ्य कर्मीका हिसाबले होइन? अब चौतारी हस्पिटल प्रालिका कार्यालय प्रमुख हुनुहुन्छ। अब त्यो चौतारी हस्पिटलमा चाहिँ कस्तो खालको सेवा सुविधा दिइराख्नु भएको छ?
चौतारी हस्पिटल प्राली नितान्त एउटा नसा मानसिक रोग विशेषज्ञ को टिम रहेर नितान्त रूपमा हामीले नेपालको भेलीभन्दा बाहिर, काठमाडौँभन्दा बाहिर पहिलोपटक सञ्चालित मानसिक अस्पताल हो। यहाँ मानसिक रोगीहरूलाई सुरुवाती फेजदेखि अन्तिम फेजसम्मको मानसिक रोगीहरूलाई चाहिँ उपचार गर्ने गरिन्छ।
अब जस्तो मानसिक रोगीहरूको उपचार गरिन्छ भनिरहँदाखेरि तपाईँको हस्पिटलमा कुन कुन ठाउँबाट कस्ता कस्ता व्यक्तिहरू चाहिँ त्यहाँ सेवा लिन आउनुहुन्छ?
हाम्रो विशेषतः मानसिक अस्पताल भएको हिसाबले बुटवलदेखि पश्चिमका धेरै बिरामीहरू हुनुहुन्छ र समग्रमा हामीसँग पूर्व मेचीदेखिका पनि हुनुहुन्छ, काठमाडौँतिर पनि हुनुहुन्छ, आउनुहुन्छ, तर बढी मात्रामा चाहिँ बुटवलदेखि पश्चिमकै बिरामीहरू आउनुहुन्छ उपचारको लागि।
जस्तो उपचार गरिरहँदाखेरि उहाँहरू निको भएर फर्किनेको सङ्ख्या चाहिँ कतिको हुन्छ? के भयो भने मानसिक समस्या अलिक बढी देखिँदो रहेछ, पछिल्लो समय त नेपालमा मानसिक समस्या बढिरहेको छ भन्ने पनि छ नि, तपाईँले चाहिँ समग्रमा के देख्नुभयो?
मानसिक समस्या या हाम्रो अस्पतालमा आएर भर्ना हुने बिरामीको अवस्था हेर्दा ठ्याक्कै 100% डेटाको हिसाबले भन्न सक्ने कन्डिसन त छैन, तर पनि हाम्रोमा चाहिँ नियमित रूपमा औषधि सेवन गर्यो, समयमै आयो, डाक्टरले भनेअनुसार औषधि खायो र नियमित रूपमा औषधि नछुटाइकन खायो भने चाहिँ अलिकति अरू औषधिभन्दा, अरू रोगको औषधिभन्दा मानसिकको केही लामो समय खानुपर्ने हुन्छ, नियमित खानुपर्ने हुन्छ, एउटा औषधि छुटाउनु हुँदैन। त्यो कारणले गर्दा यदि नियमित खायो भने चाहिँ 100% निको नभए पनि त्यसलाई त्यो चाहिँ कम हुन्छ र पछि सरल जीवन शैली अपनाउन सकिन्छ।
यो त भयो तत्कालै तपाईँले गरिरहेको कामका कुरा भयो। अब हामी तपाईँको केही पछाडि फर्केर हेर्छौँ, कसरी सुरु भयो तपाईँ यसरी सङ्घ संस्थामा लाग्नका लागि, होइन, केबाट प्रेरणा पाउनुभयो?
मेरो प्रेरणा चाहिँ तत्कालीन पहिला रेडियोहरू जुन एफएमहरू थियो, एएम भन्दा पनि हामीले जुन रेडियो नेपाल सुन्थ्यौँ त्यसपछि बुटवलमा एफएमहरू आए। एफएमहरू आइसकेपछि एफएममा त्यतिखेर श्रोताहरूको क्रेज बढी थियो। त्यो मार्फत हामीले विभिन्न व्यक्तिहरू देखिन्थ्यो, सुनिन्थ्यो रेडियोबाट, अनि आफू पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ हामीले 2060 कार्तिक 15 गते सङ्गम श्रोता क्लब भनेर बुटवल 13 र आसपासका वडा र तिलोत्तमा नगरपालिकाका आसपासका वडाका युवा साथीहरू मिलेर चाहिँ सङ्गम श्रोता क्लब भन्ने स्थापना गरियो 2060 सालमा। अनि त्यही संस्था मार्फत हामीले चाहिँ स्थानीय लेभलमा त्यहाँ सरसफाइका कार्यक्रम, रक्तदान कार्यक्रमहरू, स्कुल लेभल कार्यक्रमहरू, त्यसपछि गएर तिज गीत प्रतियोगिता र त्यो बेला हामीले सुरु गरेको श्रीकृष्ण जन्माष्टमीको पूजा र तिहारको देउसी भैलो कार्यक्रम, संस्कृति जोगाड गर्ने कार्यक्रम नियमित गर्दै आइरहेका छौँ। र त्यहीबाट नै हामीले हाम्रो साथीहरूको टिम बढ्दै गयो, गाउँका सबै युवाहरू त्यसमा आबद्ध भएर हामीले चाहिँ त्यहीँको लोकल क्लब सँगसँगै हामी धेरै युवाहरू चाहिँ अहिले त्यही क्लबको माबाट सिकेर नेतृत्व विकास हुँदै गएर अहिले हामी विभिन्न सङ्घ संस्था, इन्टरनेसनल क्लबहरूमा जस्तै लायन्स, रोटरी लगायतका क्लबहरूमा चाहिँ हामी त्यहाँका युवाहरू आबद्ध छौँ।
अब पहिल्यैबाट समाजसेवा गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भनेर श्रोता क्लब पनि स्थापना गरेर काम गरिराखेको एउटा युवा वैदेशिक रोजगारमा पनि जानुभयो होइन। अब 7 वर्ष लामो अमेरिका बसाइ पनि गर्नुभयो। अब तपाईँको मनमा कसरी आयो म विदेश जानुपर्छ भनेर?
होइन, अब कस्तो भयो भने त्यो समयमा गर्दा गर्दै एउटा हुइम पनि चलिरहेको थियो। त्यो बेलामा विदेश जाने हुइम स्टार्ट सुरु भइसकेको थियो। मैले पनि ठिक छ त नि भनेर अब नियमित रूपमा भरिन्थ्यो, डिबी भरियो। डिबी भरिसकेपछि डिबी पऱ्यो। डिबी परिसकेपछि अब नभर्नु भरिहाल्यो, भर्नु नपर्नु परिहाल्यो। परिसकेपछि म फ्यामिली लिएर अमेरिका गएँ। अमेरिका गएर 7 वर्ष अमेरिका बसियो। त्यसपछि त्यही जाने क्रममा पनि म लामो समय बस्दिनँ भन्ने हिसाबले नै म गएको थिएँ। त्यो कारणले गर्दा मेरो कमिटमेन्ट, मेरो सोचाइ नेपालमै फर्किनुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यहाँ घर पनि किनेन, मैले त्यहाँ धेरै ठुलो लगानी गर्ने वातावरण पनि गरिनँ र म चाहिँ 7 वर्षमा नेपाल फर्केँ। अहिले चाहिँ नेपालमै लगभग 4 वर्ष भयो नेपालमा आएर यहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध छु। यसै गरी चौतारी अस्पतालमा पनि म आफैले अहिले म्यानेजमेन्ट हेरिरहेको छु। लगायत नेपाल फार्मेसी सङ्घको निवर्तमान केन्द्रीय अध्यक्ष भएर पनि म फार्मासिस्ट साथीहरूको हकहितको निम्ति लडिरहेको पनि छु अहिले।
जस्तो ऊ बेला चाहिँ डिबी नभर्नु थियो, भरिहाल्यो भन्नुभयो होइन, त्यो विदेश जाने होटुटी तपाईँमा पनि आयो।
थियो।
त्यसपछि फेरि नेपाल आउनुपर्छ भनेर कसरी भावना जाग्यो त्यति बेला? तपाईँलाई त उही सेवा सुविधाहरू प्रशस्त मात्रामा थियो होला होइन, बालबच्चाको भविष्य पनि त्यहाँ राम्रो थियो होला, किन फर्किनुभयो?
होइन, त्यहाँ गइसकेपछि मलाई आफूलाई कस्तो फिल भयो भने म जुन हिसाबले यहाँ सङ्घ संस्थामा आबद्ध थिएँ, आफ्नो परिवारसँग बुवा आमा, रिलेटिभ्सहरू, अरू गाउँका अरू साथीहरू विभिन्न किसिममा सङ्घ संस्थामा आबद्ध भएर काम गरिरहेको थिएँ। त्यो त्यहाँ मैले व्यक्तिगत रूपमा पाइनँ, म सन्तुष्टि भइनँ। किन भन्दा त्यहाँको लाइफस्टाइल छ, मान्छेहरू, युवाहरू, इभन युवादेखि जोसुकै पनि अमेरिका जानलाई मरिहत्ते गरेको अवस्था छ। म पनि गरेँ, कस्तो छ भनेर गएँ पनि। तर गइसकेपछि मैले आफूलाई व्यक्तिगत रूपमा कस्तो फिल भयो भन्दा जुन यहाँका रीतिरिवाजहरू छ, बिहान उठ्ने बित्तिकै परिवार सँगसँगै छरछिमेकहरूको बोल्ने गतिविधि, हाइहेलो गर्ने, त्यसपछि गएर समाजमा केही कामहरू गर्ने, त्यो बाहिर छैन। त्यहाँ बाहिर नितान्त रूपमा त्यहाँ चाहिँ बिहान उठ्यो, यताउति गऱ्यो, आफ्नो परिवारको लागि खाना पकायो, काममा गयो, बेलुका आयो, फेरि त्यही काम भयो। त्यो काम नियमित छ। त्यो कारणले गर्दा पनि म नेपाल फर्किनुपर्छ भन्ने हिसाबले मलाई त्यो भयो। सँगसँगै बुवा आमा पनि यहीँ भएको हिसाबले अब आफूले केयर गर्ने बेलामा जन्म दिनुभयो, हुर्काउनु भयो, यत्रो बनाउनु भयो, अब आफूले केयर गर्ने बेलामा बुवा आमा छोड्नुहुन्न भन्ने हिसाबले पनि मलाई नेपाल फर्किनलाई प्रेरित गरे हो।
जस्तो नेपालमा बुवा आमा हुनुहुन्थ्यो होइन, अब सँगै त आफ्नो परिवार पनि हुनुहुन्थ्यो, कसरी नेपाल फर्क्यौँ भनेर उहाँहरूलाई कन्भिन्स गर्नुभयो?
होइन, यस्तो छ, अब मैले मेन्टल्ली सुरुदेखि नै मैले कन्भिन्स गरिरहेको थिएँ कि हामी लामो समय बस्ने होइन, फर्किने हो, हेर्ने हो, बुझ्ने हो, बुझेर फर्किने हो भन्ने हिसाबले नै म आफू पनि त्यही अनुसार कन्भिन्स थिएँ र मैले मेरो परिवारलाई पनि त्यही अनुसार कन्भिन्स गराएको थिएँ।
अनि मान्नुभयो त नेपाल आउन?
हजुर, मान्नुभयो।
अहिले चाहिँ कहाँ हुनुहुन्छ?
अहिले अप्ठ्यारो के भयो भने मानेर मैले फिर्ता लिएर आएँ, सब सपरिवार आइयो, तर मेरो सानो बच्चा उहीँ जन्मेको हो, छोरी, सानी छोरी, मसँग दुईवटा छोरी छन्, सानी छोरी उहीँ जन्मेको हो। सानी छोरी चाहिँ यहाँ आइसकेपछि ऊ बस्न इच्छा उसको भएन। नभइसकेपछि अब म आफै पनि मानसिक अस्पतालमा कार्यरत र मानसिक स्वास्थ्यमा आबद्ध भएको हिसाबले उसको गतिविधि, उसको बोलीचाली चाहिँ जति अप्ठ्यारो भयो, ऊ जसरी हुन्छ ऊ नेपालमा नबस्ने, उहीँ फर्किने भन्ने हिसाबले भइसकेपछि अनि एउटा मानसिक असर गर्छ कि भन्ने हिसाबले उसको लागि मैले मेरो परिवार फेरि उता पठाइदिएँ।
जस्तो अहिले तपाईँ बुवा आमासँग हुनुहुन्छ, उता म्याडम हुनुहुन्छ, बच्चाहरू उतै हुनुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ त्यो परिवारको लागि समय व्यवस्थापन गर्न?
होइन, सजिलो छैन, किन भन्दा बच्चा सानसानै छन्, त्यो कारणले गर्दाखेरि अब नियमित रूपमा कन्भर्सेसन चलिरहेकै हुन्छ। अब सबभन्दा ठुलो कुरो त कन्भिन्सिङै होइन, कन्भिन्स गरेरै पठाएको हो। अब म पनि जानी आउने मेरो रहिरहन्छ। यहाँ अब सबभन्दा बढी मैले चाहिँ के सोचेँ भन्दा आफूलाई जन्म दिएको बुवा आमा, सँगसँगै परिवारको जिम्मेवारी पनि छ, तर त्यो जिम्मेवारी प्रत्यक्ष रूपमा नबसे पनि अप्रत्यक्ष रूपमा मैले जिम्मेवारी निर्वाह पनि गरेको छु र यता बुवा आमासँग बसेको छु। सँगसँगै आफू जन्मेको देश र स्वास्थ्यकर्मी, त्यसमाथि पनि मानसिक भनेको अझै संवेदनशील स्वास्थ्य क्षेत्र हो। त्यसले गर्दा स्वास्थ्य क्षेत्रमा बसेर मैले सेवा गर्ने मौका पाएको छु। प्राइभेट संस्था भए पनि मैले सेवा गर्ने मौका पाएको छु। म त्यसैमा सन्तुष्ट छु।
जस्तो धेरै युवाहरू विदेश गइसकेपछि नेपाल नफर्किने प्रवृत्ति पनि छ होइन, तपाईँले आफैले पनि कैयौँलाई देखेर पनि आइसक्नु भएको छ। अब के हुँदो रहेछ, उता गइसकेपछि यता आउन मन लाग्दैन?
होइन, उता गइसकेपछि बाँधिने छ। जस्तो European country, America, Canada, Australia लगायत देशहरूमा गइसकेपछि त्यहाँको सिस्टम, हामी गएर त्यहाँ बसिसकेपछि त्यहाँको सिस्टमले नै हामीलाई नेपाल फर्कन चाहिँ दिँदैन। नरोक्ने भन्ने होइन, चाहना म पनि 7 वर्ष बसेर फर्केँ, तर त्यहाँको सिस्टमले गर्दा बच्चा पछि पढाउन पर्यो। त्यसपछि गएर बच्चा चाहिँ बढ्दै उमेरमा गइसकेपछि बच्चा पछि आफै आउन खोज्दैनन्, एउटा कुरा। दोस्रो कुरा, त्यहाँ गएर बसिसकेपछि परिवारसँग गइसकेपछि घर किन्न पर्ने अवस्था छ। घर किन्नलाई हामी नेपाली, हामी यो जुन मध्यमवर्गका नेपालीहरू छौँ, हामीले तुरुन्तै क्यास दिएर घर किन्न सक्ने कन्डिसन हाम्रो हुँदैन। हामीले चाहिँ करिब करिब 25 देखि 30 वर्षको प्लानमै किन्नुपर्ने हुन्छ। त्यो किस्ता तिर्दा तिर्दा नै हामी यति दलदलमा फसिन्छ कि त्यहाँको अवस्था, त्यहाँको जुन नीति नियमहरू छ, त्यहाँको सरकारले बनाएका नियमहरू चाहिँ मलाई कस्तो फिल हुन्छ भने ठ्याक्कै दलदलमा घाँटीसम्म दलदल आउँछ, हात निकालिदिन्छ, टाउको निस्किन्छ, हात निस्किन्छ, चल्न पाइन्छ, टाउकोले हेर्न पाइन्छ, घुमफिर गर्न पाइन्छ, तर त्यहाँभन्दा तल चाहिँ चल्दैन। त्यो सिस्टमले बनाइदिएछ कि हामीले काम गर्नै पर्छ, हामीले काम गरेर महिनावारी काम गरेर तिर्ने हो। सजिलो पनि छ। जस्तो यहाँ नेपालको सिस्टम चाहिँ हामीले सहज तरिकाले लोन लिने, घर बनाउने इन्भाइरोमेन्ट छैन। तर त्यहाँको चाहिँ जति काम गर्दै गयो त्यो कामको हिस्ट्री हेरेर हामीले ब्याङ्क करप्सन गरेका छैनौँ भने, ब्याङ्कलाई धोका दिएका छैनौँ भने, नियमित रूपमा लिएको ऋणहरू तिरेको छ भने चाहिँ त्यहाँको अटोमेटिक सोसल सामाजिक सुरक्षा भन्ने नम्बर दिएको हुन्छ, सोसल सेक्युरिटी नम्बर भन्ने। त्यो नम्बर राखिसकेपछि हामीले गरेका बदमासीहरू छन् भने पनि त्यही सबैमा त्यसैमा देखिन्छ, हामीले गरेका आर्थिक ट्रान्जेक्सन पनि त्यसैमा देखिन्छ। त्यसले गर्दा हामीलाई लामो समयको किस्ताबन्दीमा हामीले बस्ने घर, हामीले किन्ने गाडी, हामीले किन्ने व्यवसायहरू सबै त्यसैबाट गर्न पाइन्छ, सजल छ। त्यो कारणले गर्दा चाहिँ त्यहाँ गएर बसिसकेपछि फर्किनलाई सहज चाहिँ छैन।
अब युवा अवस्थामा जानुभयो होइन, समाजमा केही गरौँ भन्ने हुटुटी हुँदाहुँदै विदेश पलायन हुनुभयो होइन, त्यहाँ पनि त राम्रै कमाइ थियो होला। अब त्यहाँ काम गर्दा गर्दै तपाईँ नेपाल फर्किनुभयो, त्यति बेला तपाईँको परिवार, तपाईँको आफन्त, साथीभाइले त अब विदेशमा काम गर्न सकेन त्यही भएर नेपाल फर्कियो भनेर धेरै आक्षेपहरू पनि लगाउनु भयो होला, कुरा पनि गर्नुभयो होला, कसरी सम्झाउनु भयो उहाँहरूलाई?
अनि त्यो मिश्रित प्रतिक्रियाहरू आए। अब कतिले तबौलाइस मान्छेहरू चाहिँ जिउ ज्यान दिएर आउन खोज्छन्, जस्तो हामी नेपालीमा पनि कति नेपालीहरू तल्लो बाटो गैर कानुनी रूपमा गएको अवस्था पनि छ। म आफैले पनि म अमेरिका गइसकेपछि त्यहाँ नेपालीहरूको संस्था छ, Baltimore Association of Nepalese in America बाना भन्ने, त्यो बानामा आबद्ध भएर सामाजिक काम गर्ने मौका पनि मिल्यो म महासचिव भएर। र त्यहीँ आबद्ध हुँदा पनि मैले धेरै नेपालीहरूलाई तल्लो बाटो एकदम आफ्नो ज्यानको, परिवारको ज्यानको माया मारेरै तल्लो बाटो गएको देखेको पनि देखेको छु। धेरैले मलाई गाली गर्नुभयो, तैँले किन यो गलत काम गर्दैछस् भनेर। कतिपयजनाले चाहिँ मलाई तैँले सही गरिस्, समाजको लागि तैँ एउटा उदाहरण काम गरिस् पनि भन्नुभयो। त्यो मिश्रित प्रतिक्रिया मैले पाएँ। तर पनि मैले कन्भिन्स के गरेँ भने मैले धेरै केही भनिनँ, नेपाल प्यारो छ मात्रै भनेर मैले उहाँहरूलाई रिप्लाई दिन्थेँ। पोजिटिभ वा नेगेटिभ जस्तो सुकै कमेन्ट गर्नेलाई चाहिँ मैले नेपाल प्यारो छ, नेपालमै बस्न ठिक छ भन्ने हिसाबले नै मैले सबैलाई त्यही अनुसार जवाब दिएँ।
अब अमेरिका बस्दा पनि विभिन्न सङ्घ संस्थाको नेतृत्व त गर्नुभयो, तपाईँले खासमा त्यहाँ रहँदाखेरि कस्ता कस्ता खालका काम र कार्यक्रमहरू गर्नुभयो?
त्यहाँ नेपालीहरूमा हामीले जुन संस्थामा आबद्ध भएँ, पहिला म टिसी नेपाली सोसाइटी भनेर एउटा सानो कम्युनिटीमा आबद्ध थिएँ संस्थामा। त्यस सँगसँगै म फेरि नेपालीहरूको अमेरिकाको एउटा ठुलो मध्येको संस्था हो बाना भन्ने, त्यो बानामा चाहिँ म महासचिव, निर्विरोध महासचिव निर्वाचित भएँ। र त्यहाँ चाहिँ हामीले नितान्त रूपमा नेपाली क्लास, नेपाली बालबालिकाहरूलाई नेपाली क्लास सञ्चालन गरेर पढाउने, त्यसै गरी नेपाली बुवा आमाहरूलाई चाहिँ त्यहाँ जस्तो कस्तो संयोग पर्न गयो भने म आबद्ध भइसकेपछि ठ्याक्कै कोभिड-19 सुरु भयो। सुरु भइसकेपछि नेपालबाट आफ्नो छोराछोरी भेट्नको लागि भिजिट भिसामा जानुभएका बुवा आमाहरू नेपाल फर्किने वातावरण भएन, लकडाउन भयो, फ्लाइटहरू सबै क्यान्सल भए, नेपाल फर्किने वातावरण भएन। नभइसकेपछि अनि औषधि उपचार, अनि अधिकांश बुवा आमाहरू सुगर र प्रेसर, थाइरोइडकै औषधि खाने बुवा आमाहरू नै जानुहुन्थ्यो, आफ्नो परिवार भेट्नलाई, छोराछोरी नाति नातिना भेट्नलाई जानुहुन्थ्यो। उहाँहरूको औषधि सकियो। अब नेपालमा जहाँ गए पनि औषधि सहज तरिका लिन सकिन्छ, तर अमेरिकामा त्यो सहज छैन। नभइसकेपछि अनि त्यहाँ हामीले, म नामै लिन चाहन्छु डाक्टर दिल्ली पौडेल, अमेरिकाको बाल्टिमोरमा चाहिँ उहाँ एज अ फिजिसियन प्रिस्क्राइब गर्न अथोरिटी पाउनुभएको डक्टर हुनुहुन्छ। उहाँसँग समन्वय भयो संस्थागत रूपमा। त्यहाँको तत्कालीन अध्यक्ष सुबोध विलास पन्त पनि हुनुहुन्थ्यो, उहाँलाई सहितको हाम्रो टिमले उहाँलाई भेटेर डक्टरले ल फिजिकल्ली चेक नगरिकन औषधि दिन नमिल्ने हो, त्यहाँको अवस्थामा गैर कानुनी हो, तर त्यहाँ डक्टर्सले कन्भिन्स, डक्टरसँग बसेर अनि म आफै पनि स्वास्थ्यकर्मी भएको हिसाबले उहाँसँग कुरा गरेर नेपाली बुवा आमाहरूलाई कसैको औषधि सकिएको छ भने हामीलाई सम्पर्क गर्नुहोस् भनेर त्यो बेलामा मलाई सम्पर्क गर्नुभयो। पुरानो नेपालमा डक्टर लेखेको प्रिस्क्रिप्सन मलाई पठाएर वाट्सएपबाट वा विभिन्न सोसल मिडियाबाट उहाँले पठाएर त्यसपछि उहाँहरूसँग कुरा गरेर डक्टरलाई मैले पठाएर, फेरि अप्ठ्यारो के थियो, कोभिड चलिरहेको थियो, डक्टर पनि हप्तामा एक दिन मात्रै घर आउनुहुन्थ्यो, हप्ताभरि अस्पतालमै बसेर कोभिड बिरामीहरूको उपचार गर्नुहुन्थ्यो, कोरोना लागेको बिरामीहरूको। अनि उहाँलाई चाहिँ मैले एक हप्ताभरि प्रिस्क्रिप्सन बटुलेर उहाँलाई पठाएर अनि त्यसपछि उहाँको बच्चाको जो हुनुहुन्छ उहाँको बच्चा उहाँ अमेरिकामा, उहाँको एड्रेसमा डक्टरलाई सबै कुरा लेखाएर अनि प्रिस्क्रिप्सन उहाँले त्यो फार्मेसीमा रिफर गरिदिएर अनि उहाँको बच्चा गएर औषधि लिने काम गरियो। लगभग कोभिड-19को बेलामा हामीले 500 जनाभन्दा बढी बुवा आमाहरूलाई निःशुल्क रूपमा प्रिस्क्राइब गरेर औषधि वितरण गर्ने काम चाहिँ हामीले गरियो।
जस्तो नेपालमा समाजसेवा गर्न र अमेरिकामा अथवा विदेशमा समाजसेवा गर्दाखेरि चाहिँ कतिको गाह्रो साह्रो पर्दो रहेछ, फरक के पाउनुभयो?
अनि यहाँ नेपालमा अब अलिकति हामीलाई जे कार्यक्रम गर्दाखेरि पनि जे सुकै गर्दा पनि आर्थिक अभाव, आर्थिक व्यवस्थापनलाई एकदम गाह्रो हुन्छ, तर त्यो चाहिँ त्यहाँ छैन। त्यहाँ आर्थिकलाई नेपालीहरू जति पनि नेपालीहरू हुनुहुन्छ यस्तो पर्यो भनेपछि आर्थिक व्यवस्थापनलाई हामीलाई गाह्रो भएन। र व्यवहारिक पाटो सबभन्दा ठुलो कुरो अमेरिकामा भनेको समय हो। सबै ड्युटीमा काम गर्ने, सबै आफ्नो अफिस टाइममा काम गर्नुपर्ने वा सबै अफिस नगरे पनि कसैले चाहिँ तपाईँको ग्यास स्टेसनमा काम गर्ने, कसैले अरू स्टोरमा काम गर्ने, समयको पाबन्दी भएकाले समय निकाल्न गाह्रो एउटा कुरा। दोस्रो कुरा, हामी जे भए पनि हामी त्यहाँ गइसकेपछि हामीलाई भाषाको समस्या, जति अङ्ग्रेजी पढे पनि त्यहाँ गएर त्यहाँको भाषा र यहाँको भाषामा एकदम फरक, र त्यहाँ हामीले यहाँ व्यवहारिक तरिकाले चलेछौँ भने त्यहाँ पूर्ण रूपमा कानुनी रूपमा र सिस्टममा चल्नुपर्ने, त्यो कुराको बिचमा ल्याकिङ चाहिँ एकदमै धेरै भयो। त्यति साह्रो गाह्रो छैन। अलिकति हामीले त्यहाँ गर्ने भनेको त्यहाँको गभर्मेन्ट, त्यहाँको सरकार र हामी नेपालीहरू जुन कम्युनिटी बिचको पाउनु सेवाहरू, हामीले गर्नुपर्ने कर्तव्यहरू, हामीले बस्नुपर्ने कानुनहरूको विषयमा चाहिँ त्यो ग्यापिङलाई नेपाली सङ्घ संस्थाहरूले फुलफिल गर्ने हो। जस्तै मैले भने त्यहाँ नेपाली मन्दिर पनि छ, होइन, नेपालीहरू मिलेर बनाएको मन्दिर छ। त्यो मन्दिरलाई कानुनी रूपमा चाहिँ लिगल बनाउनको लागि त्यहाँका प्रोसिड्युरहरू कुरा हुन्छन्। त्यसै गरी नेपाली भनौँ न नेपालीहरूलाई कतिपय ठाउँमा त्यहाँ स्क्याममा परेको हुन्छ, ठगीमा परेको हुन्छ, ती कानुनी अडचनहरू, त्यो ठगीमा नपर्नको लागि चाहिँ हामीले दिनुपर्ने शिक्षाहरू, त्यसपछि गएर त्यहाँ स्वास्थ्य इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्स समयमा गर्नुपर्ने इन्सुरेन्सलाई चाहिने डकुमेन्टहरू, यी यावत कुराहरू, सानसाना लिगल प्रोसिडर जोड्न नेपाली र हामी नेपाली त्यहाँ गएका नेपाली र त्यहाँको कानुनी प्रक्रियासँग जोड्नको लागि केही प्रक्रियाहरू मिलाउने मात्रै काम हुन्छ। त्यहाँ आर्थिक समस्या परेन, तर व्यवहारिक पाटोमा चाहिँ जोड्ने काममा चाहिँ हामीलाई केही हदसम्म हामीलाई अप्ठ्यारो चाहिँ परेको हो।
त्यो अप्ठ्यारोलाई सहज बनाउन त्यहाँको सरकारले चाहिँ नेपालीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
होइन, त्यहाँको सरकारले चाहे नेपाली होस् या चाहे अन्य देशबाट जानुभएका कम्युनिटी मान्छेहरू हो, त्यो लागि चाहिँ त्यति अप्ठ्यारो भनेर छैन। त्यहाँ हामी लिगल प्रोसिडरमा जाने र त्यहाँको लोकल जस्तो यहाँ स्थानीय निकाय जनप्रतिनिधिहरूसँग चाहिँ भेटघाट, त्यसपछि कन्भर्सेसन गर्नको लागि, बसेर गफ गर्नको लागि चाहिँ त्यहाँ अप्ठ्यारो छैन। जति हामी नेपाली बिचमा यहाँ स्थानीय निकाय होस् या चाहे प्रतिनिधि सभाका संसदहरूसँग जति अप्ठ्यारो छ नि त भेटघाट गर्नको लागि, आफ्नो कुरा राख्नको लागि, तर त्यहाँ त्यो छैन, त्यहाँ सहज छ। त्यहाँ एकचोटिको फोन गरिसकेपछि उनीहरूको सचिवालयले हामीलाई आफूलाई फोन गरेर टाइम लिने, हाम्रो कुराहरू सुन्ने, हाम्रो कुराहरू सांसदमा उठाउने, त्यहाँको निकायहरूमा उठाउने र हामीलाई सहज गराउनको लागि चाहिँ उनीहरूले त्यो भूमिका चाहिँ एकदम सरल तरिकाले खेलेको छ, अप्ठ्यारो केही छैन।
अब उतातिर 7 वर्ष काम गरेर फर्किनुभयो होइन, अब नेपाल फर्किसकेपछि चाहिँ फेरि तपाईँ एक खालले नयाँबाट सुरु गर्नु पर्यो नि त। शून्यबाट सुरु गर्दाखेरि चाहिँ कस्तो भयो तपाईँको यात्रा नेपाल आइसकेपछि?
मलाई शून्यबाट सुरु गर्नु मलाई चाहिँ परेन, किन भन्दा म 7 वर्ष अमेरिका बसेँ, 7चोटि आउन जाने गरेँ, प्रत्येक वर्ष आउन जाने गरेको थिएँ। त्यो बिचमा म 1.5-2 महिना बस्ने, मेरा पहिलाका गतिविधिहरूमा जाने, आबद्ध हुने, भेट्ने, त्यो गर्ने चाहिँ मैले गरिरहेको थिएँ। र आइसकेपछि अहिले मैले भोगिरहेको अप्ठ्यारो जुन सङ्घ संस्थामा, प्राइभेट संस्थामा वा संस्थाहरूमा आबद्ध छु, मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमा अझै पनि सरकारी कार्यालयमा गएर काम गर्न चाहिँ सहज छैन। जति दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ त्यो अप्ठ्यारो अवस्था छ। त्यो यस्तो अप्ठ्यारो छ कि जस्तो अहिले मैले कुरा गर्नुपर्दा जुन जेनजी आन्दोलन भयो, म त्यसमा पनि जोड्न चाहेँ, जेनजी आन्दोलन भयो, नेताहरूलाई भन्दा पनि कर्मचारी तन्त्रलाई सुधार्नको लागि आन्दोलन अबको आवश्यकता देख्छु मैले। किन भन्दा पहिला हामी गएर काम गर्नलाई चाहिँ एकदम कठिनाइ छ, त्यो कठिनाइ चाहिँ मैले अझै पनि भोगिरहेको छु।
जस्तो तपाईँ त एउटा हस्पिटलको पनि प्रमुख हुनुहुन्छ होइन, कति धेरै कारोबारहरू भइरहेको छ होला त्यसबाट गर्दा पनि, अनि सरकारी निकायले किन त्यस्तो व्यवस्था गर्छ होला जस्तो तपाईँलाई लाग्छ? जस्तो अमेरिकामा त्यति धेरै सहज तरिकाले तपाईँहरूले काम गर्नुभयो, तर तपाईँ आफ्नै देशमा पनि अप्ठ्यारो त भोगिराख्नु भएको छ, के होला यो खासमा कहाँनिर समस्या देख्नुहुन्छ तपाईँले?
यो समस्या मैले आफूले देखेको समस्या चाहिँ कानुनी रूपमा नेपालले जति पनि नीति नियमहरू बनाएको छ, नेपाल सरकारले बनाएको छ, संसदले बनाएको छ, त्यो नीति नियम नेपाली माटो सुहाउँदो गर्नुपर्छ। के छ भन्दा हाम्रा नीति नियमहरू नेपाली माटो सुहाउँदा छैनन्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा हेरेर नीति नियम बनाइएले त्यो नीति नियमले हामीलाई दिँदैन। हामी जस्तो मैले मात्रै होइन, जति पनि हामी प्राइभेट संस्थाहरू छौँ नेपालमा व्यवसाय गरिरहेका, चाहे स्वास्थ्यमा होस् चाहे अन्य क्षेत्रमा होस्, सरकारी नीति चाहिँ सरकारले हेर्ने दृष्टिकोण चाहिँ हामीलाई एकदम यिनीहरू चाहिँ लुट्नै बसेको हो वा यिनीहरू चाहिँ कमाउने मात्रै गरेको भन्ने हिसाबले हेरेको मैले पाएको छु। यिनीहरू हाम्रो लागि गर्नुपर्ने, जस्तो इभन म अहिले मानसिक अस्पतालमा आबद्ध छु, लगायत प्रत्यक्ष अप्रत्यक्ष धेरै प्राइभेट संस्थामा आबद्ध छु। हामीले नेपाल गभर्मेन्टले गर्नुपर्ने काम चाहिँ प्राइभेट सेक्टरले गरिरहेको छ। उनीहरूलाई सहज र सरल तरिकाले कसरी काम बाधा अडचन फुकाइदिउँ भन्ने चाहिँ नेपाल सरकारको नीति नियम। नेपाली कर्म म मेरा जति यो टिभी हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँहरू रिसाउनु भयो होला, तर म प्रष्ट भन्नुपर्ने हुन्छ, सरकारी कार्यालयबाट सहज वातावरण कसैलाई पनि छैन।
जस्तो सरकारी निकायले त पछिल्लो समय वैदेशिक रोजगारीमा गएर फर्केकाहरूलाई पनि केही सेवा सुविधाहरू दिने भन्ने पनि छ नीतिमा चाहिँ, जस्तो तपाईँले चाहिँ अप्ठ्यारो छ भनिराख्दाखेरि यो तालमेल त मिलेन।
छैन। मैले भने मैले अहिले ठ्याक्कै नाम तोकेर भन्न मैले भनिनँ गोपनीयताको हिसाबले पनि, तर नेपाली कर्मचारी तन्त्र नै सबभन्दा ठुलो समस्याको जड यहाँ मैले देख्छु। किन भन्दा म जहाँ गएँ सबैलाई मैले कतिपय ठाउँमा म एउटा लुम्बिनी प्रदेशको एउटा मन्त्रालयमा कामको लागि गएँ, मलाई त्यहाँ सचिव भेट्नलाई यति गाह्रो भयो, मैले रिक्वेस्ट गर्दा पनि गाह्रो भयो। अनि म पछि झगडै गरेर उहाँलाई जुन सचिवज्यूको अगाडि बस्नु भएको थियो उहाँलाई झगडै गरेर म भित्र इन्ट्री गरेँ। गरिसकेपछि इभन त्यो लेभलको कर्मचारीले शुद्ध रेस्पोन्स राम्रो नगरेपछि म अमेरिकाबाट 7 वर्ष बसेर फर्केर आएको, तपाईँले मलाई रेस्पोन्स नगरेर हुन्छ भनेर मैले टेबल ठोकेपछि बल्ल उहाँ मसँग बोल्नु भएको छ। स्थिति यो छ। म आफै पनि 7 वर्ष बसेको हो, मेरो स्वेच्छाले म नेपाल फर्केको हो। मैले काम गर्ने क्रममा अहिले म जहाँ सुनसुकै सरकारी कार्यालयमा जान्छु, म तिनीहरू त्यहाँ झगडा भएकै छ। एउटा सानो उदाहरण दिन्छु, तपाईँहरूले पनि न्युज बनाउनु भएको थियो, बुटोल उपमहानगरपालिकाले व्यावसायिक कर जुन करको जुन बोर्डको करको लायो, मैले चौडामा फार्मेसी खोलेँ। करले के भन्छ, देखिने ठाउँमा सूचना पाटी राख्नुपर्छ आफ्नो व्यवसाय खुलाएर भनेर। तर बुटोल उपमहानगरपालिकाको नियमले के गरिदियो मलाई भने मेरो बोर्ड गएर फुटालिदियो। अनि मैले तुरुन्त क्षतिपूर्ति कुरा तुरुन्त मैले मेयर साहबलाई फोन गरेँ, उपमेयरलाई फोन गरेँ, उहाँहरूको रिस्पोन्स पोजिटिभ, बोलीमा पोजिटिभ थियो। अनि उहाँले मलाई के भन्नुभयो, एउटा निवेदन हाल्नुहोस्, हामी क्षतिपूर्ति दिलाउँछौँ, तपाईँलाई न्याय दिन्छौँ भन्नुभयो। तर भइदियो के, म कतिचोटि धाएँ, मैले नगरपालिका गएर निवेदन दिएँ, म धाएँ, फोन गरेँ, 1 वर्ष पुरा भयो, त्यो रिस्पोन्स आएन। हाम्रो कल्चर, हाम्रो सिस्टम यो छ।
कि म एउटा व्यवसाय गर्दैछु, मैले अझ मेयर साहबलाई पनि भनेको थिएँ, ए बाबा म 7 वर्ष अमेरिका बसेर फर्केको मान्छे हो, तपाईँले मलाई राम्रो पुरस्कार दिनुभयो नि त बोट फुटालेर, समन्वय गर्नुपर्ने थियो नि। हो त भन्दा पनि मलाई दुःख छ किरणजी, हामीले तपाईँको निवेदन उप कारबाही गर्छौँ भन्नुभयो। अहिले 1 वर्ष पुरा भयो, त्यो कारबाही के छ भनेर रिस्पोन्स आएको छैन। 2-3 पटक फोन गरेँ, मलाई आफूलाई लाज लागेर मैले फोन गर्न पनि छोडिदिएँ।
भनेपछि त युवाहरूलाई नेपालमा नबसे हुन्थ्यो भन्ने चाहिँ यो सरकारी निकायको चाहना हो कि जस्तो पनि देखियो नि त, लगानी गर्ने वातावरण नभएको हो नेपालमा।
होइन, त्यो भनिरहँदा फेरि मलाई अरू साथीहरू कोही आउन इच्छुक, विदेशबाट आउन इच्छुक साथीहरूलाई मैले डिमोरलाइज गर्न चाहन्न, बसेर सङ्घर्ष गर्ने हो। मैले भने मेरो एकजना सरकारी कार्यालयमा एकजना कर्मचारी साथी हुनुहुन्थ्यो, मैले उहाँको हातबाट फाइल खोसेर हिँडेको छु, तपाईँबाट काम हुन्न भनेर। म जहाँ छु म बसेर डिफेन्स गर्ने हो, हाम्रो मैले प्रयास गर्ने हो त्यो सुधार्नको लागि। त्यो नीति नियम चाहिँ टेबल माथिबाट भन्दा पनि टेबल मुनिबाट काम गर्ने नीति नियम छ, त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। बाहिर बसेर नेपाल विरुद्ध, नेपालका भनौँ न काम गर्ने नेताहरू वा कर्मचारी विरुद्धमा आवाज उठाएर होइन कि यहीँ बसेरै आफूले डिफेन्स गर्नुपर्छ, यहीँ बसेरै उहाँलाई सुधार गर्नको लागि हामीले अधिकार प्रयोग गर्नुपर्छ। इभन मैले गरिरहेको छु अहिले, म 3टा सरकारी कर्मचारी के अरे कार्यालयमा गएर म झगडै गरिरहेको छु, यो भएन, तपाईँले किन गर्नु भएन। एकजनाको मैले भने नि है, म एकजना मेरो साथी हुनुहुन्छ, लामो समयदेखि उहाँसँग सम्पर्क, उहाँ कार्यालय प्रमुख हुनुहुन्थ्यो त्यो संस्थामा, त्यो सरकारी कार्यालयमा, म उहाँको हातबाट तपाईँले काम गर्नु भएन भनेर मैले फाइल खोसेर हिँडेको छु। म अर्को ठाउँमा गएँ काम गर्नको लागि, म प्रक्रियामा छु। भनेपछि हामीले गर्नुपर्छ। तर कर्मचारी, नेता कर्मचारी जति पनि छन्, जो भए पनि, चाहे म नेपाल बाहिर बसेर फर्केको होस् चाहे अरू नेपाली होस्, कमसेकम कार्यालयमा गएर गइसकेपछि त्यो काम चाहिँ सहज तरिकाले गरिदिनुपर्छ। बदमासी नगरिकन, भोलि आउनु नभनिकन, आज यो मान्छे हुनुहुन्न भोलि त्यो मान्छे हुनुहुन्न नभनिकन चाहिँ सहज तरिकाले काम गरिदिनुपर्छ। त्यो नीति नियम, त्यो बल्ल नीति नियम हामीलाई चाहियो।
जस्तो अहिले त प्रतिनिधि सभाको पनि निर्वाचन भयो होइन, नागरिकका धेरै अपेक्षा छन्। अब तपाईँ जस्तो नेपालमै केही गर्नुपर्छ भनेर लगानी गरेर एउटा व्यवसायमा आबद्ध भएको युवाले चाहिँ खासमा कस्तो खालको नेपाल चाहनुहुन्छ?
मैले एउटा उदाहरण दिन्छु। म अमेरिका बस्दै गर्दा मेरो साथीहरू मसँग, मलाई पनि व्यवसाय मिलेर गरौँ भन्नुहुन्थ्यो। म नेपाल फर्किने सोच भएको हिसाबले मैले गरिनँ, तर उहाँले व्यवसाय गर्नुभयो। उहाँले मेरो अगाडि बसेर ल्यापटपमा आधी घन्टा समय लिएर कुनै एउटा व्यवसाय दर्ता गर्नको लागि अनलाइन फर्म भर्नुभयो। उहाँले डकुमेन्ट रेडी गर्नुभएको थियो, जे चाहिने डकुमेन्ट उहाँले स्क्यान गरेर डकुमेन्ट अनलाइन पठाउनु भयो, पेमेन्ट कार्डबाट अनलाइन पेमेन्ट भयो। अनि उहाँको डकुमेन्ट एप्रुभ गर्न 2 देखि 3 दिन, त्यसपछि उहाँलाई नोटिस आयो, इमेल आयो, एप्रुभ भयो, डकुमेन्ट चाहिँ 1.5 महिनामा आउँछ भनेर। तर डकुमेन्ट आउँदा चाहिँ त्यहाँको सरकारी हुलाकबाट 15 दिनमा डकुमेन्ट सर्टिफिकेट घर आयो, व्यवसाय दर्ता भएर। त्यो प्रविधि हामीले किन गर्न नसक्ने? किन कर्मचारीको टेबलमै गएर जानुपर्ने, कर्मचारीलाई बाहिर बोलाएर चियाइ खुवाउनु पर्ने, के कर्मचारी लगायत उनीहरूले भनेका मान्छेहरू 8-10 जना मान्छे बेलुका बोलाएर चाहिँ रमाइलो गर्नै पर्ने? त्योबाट अबको सरकारले जुन एउटा अहिले युवाको नेतृत्वमा सरकार बन्दैछ, त्यो सरकारले चाहिँ नेपालको जुन कर्मचारी काम गर्ने सिस्टम छ, त्यो काम गर्ने सिस्टमलाई completely paperless, completely online system बनाइदियो भने केही हदसम्म यो जुन भ्रष्टाचार छ र काम आज होइन, आज हाकिम साहब हुनुहुन्न, आज यो फाटको यो डिपार्टमेन्टको मान्छे हुनुहुन्न, आज त्यो हुनुहुन्न भनेर चाहिँ भोलि बोलाउने, बाहिर भेटौँ न चिया खान, आज साँझ उहाँ भेटौँ न, रङ्ग रमाइलो गरौँ न भन्ने वातावरण चाहिँ यो टुङ्ग्याउनु पर्छ। त्यो भयो भने बल्ल म पनि 7-4 वर्ष भयो म कर्मचारीको, सरकारी कर्मचारीको काम गर्ने शैली, उहाँहरूले गर्ने हामीप्रतिको व्यवहार देखेर म पुरै फ्रस्ट्रेसन भएको छु। घरिघरि लाग्छ बेकारमा आयो भन्ने फिल हुन्छ। तर मैले के सोध्छु फेरि भने होइन, मैले बसेर डिफेन्स गर्नुपर्छ, मैले लड्नै पर्छ, होइन कानुनी प्रक्रिया लड्नुपर्छ, मैले आफूले उहाँहरूलाई सुधार्नलाई चाहिँ मैले प्रयास गर्नुपर्छ भन्ने हिसाबलाई म आफूले आफूलाई कन्भिन्स गरेर बसिरहेको छु।
अब यो 4.5 वर्षको अवधिमा तपाईँले यत्रा धेरै सङ्घर्षहरू त गर्नुभयो होइन, सँगसँगै फेरि थुप्रै सङ्घ संस्थाहरूमा पनि जोडिराख्नु भएको छ। अब यो समय व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ? तपाईँको व्यवसाय, अन्य सङ्घ संस्था, परिवार, साथीभाइसँग कसरी व्यवस्थापन गर्नुभएको छ समय?
हजुर, अब मेरो अस्पताल हेर्ने समय कन्सर्नको हिसाबले म 24 आवरै कन्सर्नको रूपमा छु, तर फिजिकल्ली म बिहान 9, 9:30 बजीदेखि 3-3:30 बजेसम्म अफिसमै बसेर काम गर्छु। 1-1.5 घन्टा अफिसमा सर राउन्ड गर्छु। मैले अफिसलाई पनि सिस्टमेटिक बनाएको हिसाबले म गएर रिपोर्टिङ लिने हो, सर राउन्ड हेर्ने हुन्छ। त्यसपछि केही सङ्घ संस्थाका केही कामहरू गर्नु छ भने मोबाइलमा बसेर डिजाइनिङ गर्नुपर्ने, आफूले टिपोट गर्ने, डायरीमा टिपोट गरेर चाहिँ त्यो टाइम अनुसार म्यानेज गरेको छु। बेलुकाको टाइममा साथीभाइसँग भेटघाट गर्ने, अन्य क्लबहरूसँग आबद्ध भएर त्यहाँ गर्नुपर्ने गतिविधिहरू, नियमित रूपमा गर्ने गतिविधिहरू पनि काम गरिरहेको छु। अब परिवारसँग घरमा हुनुहुन्छ, अब बुवा मम्मीसँग बसिरहेको छु, श्रीमती बच्चाहरू बाहिर छन्, उनीहरूसँग समय समयमा कन्भर्सेसन भइ नै रहन्छ। र यहाँको अवस्थामा पनि अब आफूले चाह्यो भने समय व्यवस्थापन गर्न सकिन्छ।
अब यो तपाईँको हस्पिटलमा कतिजना कर्मचारी हुनुहुन्छ?
हामीसँग अहिले 27 जना कर्मचारी छौँ।
27 जना कर्मचारी हुनुहुन्छ। तपाईँ आएर यो 4.5 वर्षको अवधिमा 27 जनाको व्यक्तिको परिवारलाई पनि ओत्लाउने काम चाहिँ गर्नुभएको छ। अब यसरी काम गरिराख्दाखेरि अब सरकारी निकायबाट सहयोग नभए पनि तपाईँले काम त गरिराख्नु भएको छ। अब नेपाल फर्कन चाहने युवाहरू अथवा नेपालमै केही गरौँ न त भनेर लगानी गर्न पनि डराइराखेका युवाहरूलाई चाहिँ के भन्नुहुन्छ?
यसमा चाहिँ अब हामी डराएर त हुँदै हुँदैन होइन। अब मैले व्यवसाय गर्ने पनि सकेसम्म हामीले नीति नियम, नेपाल सरकारको नियम, कागजी नियमहरू पुरा गरेर प्रक्रिया अगाडि बढ्नुपर्छ। र मैले फेरि पनि दुःखका साथ भन्नुपर्छ, सहज छैन, तर सहज छैन भनेर छोड्न हुँदैन, गर्ने हामीले नै हो। हाम्रो सन्तानहरूलाई सहज गराउनको लागि, पढ्नको लागि अमेरिका, क्यानाडा, अस्ट्रेलिया नजाऊ भन्नको लागि हामीसँगै बसाऊ। भोलि बिहान गएर केही गर्न पर्यो भने युवाको कमी महसुस भइरहेको छ अहिले पनि। र अर्को कुरा हामीलाई अहिले जुन म आफै पनि अस्पतालमा आबद्ध छु, अस्पताल लगायत जति पनि स्वास्थ्य सङ्घ संस्थाहरू छ यसमा प्राविधिक जनशक्ति जस्तो नर्स, एचए एकदमै कम भएको छ। यसको लागि पनि, यो पूर्तिको लागि पनि हामी युवाहरू बाहिर जानुहुन्न। गइहालेछ भने पनि केही समयको लागि घुम्न जाने, घुम्न चाहिँ जाने हो है, हेर्न चाहिँ जाने हो है भन्ने सोच गराउनुपर्छ। यहीँ गर्नुपर्छ, यहीँ लड्ने हो, नेपालमै हो। जति सहज नेपालमा छ त्यो बाहिर छैन। हामी जहाँ गए पनि, नेपाल जन्मेर जहाँ गए पनि हामी त्यहाँ गएर बस्ने भनेको त्यहाँको मान्छेले हेर्ने वा त्यहाँको गभर्मेन्टले हेर्ने भनेको हामीलाई तेस्रो नागरिककै दर्जा हुने हो। प्रत्यक्ष प्रत्यक्ष भने पनि नभने पनि त्यसले गर्दा चाहिँ सकेसम्म नेपालमै बस्ने वातावरण सिर्जना गर्ने हो। म पनि प्रयासरत छु, लडेछु। जहाँ सरकारी निकायमा गए पनि म सकेसम्म लेमेन तरिकाले काम गर्ने प्रयास गर्छु। भएन भने म अलिकति मेरो काम नगरेर हुन्छ, म यहीँ बसेँ यसरी आएको भनेपछि हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ कर्मचारीमा पनि। ओहो तपाईँ आउनुभएको, अमेरिका छोडेर आउनुभयो भनेर उहाँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। तर पनि मलाई मात्रै होइन, यहाँ बस्ने नेपालीलाई नागरिक बडापत्र खुलाएर लेखिएका नागरिक बडापत्र अनुसार नै भोलि आउनुहोस् वा आज हाकिम साहब हुनुहुन्न, आज यो छैन नभनिकन चाहिँ काम गर्ने वातावरण नेपाल सरकारले पनि गराउनुपर्छ र हामीले पनि त्यो वातावरण क्रिएट गर्नको लागि हामी नागरिकको पनि कर्तव्य हुन्छ, त्यो गर्नुपर्छ।
अब युवाहरू नेपालमै केही गर्नुपर्छ भनेर तपाईँ नेपालमै हुनुहुन्छ, समृद्धिको यात्रातर्फ अगाडि बढिराख्नु भएको छ। यति भनिरहँदाखेरि तपाईँले आफ्नो परिवारलाई फेरि नेपालमै ल्याउन सक्नुहुन्छ त?
त्यो मेरो प्रयास रहन्छ। किन भन्दा मेरो बच्चा, सानो बच्चा 4 वर्ष भएको हिसाबले चाहिँ ऊ त्यहीँ स्कुलमा रमाएको, जस्तो यहाँको पठन पाठन शैली पनि फरक छ। सानो बच्चाहरूलाई बाहिरको अवस्था हेर्दाखेरि चाहिँ ब्याग लान पर्दैन, ब्यागलेस बुकलेस हुन्छ। त्यहाँको स्कुलमा गइसकेपछि यहाँ जसरी हुन्छ क्लासमा लेखाउने, पढाउने, घोकाउने, होमवर्क दिने प्रवृत्ति छ भने त्यहाँको त्यो अलि छैन, कम्प्लिटली खेल्ने स्टाइलले पढाएको छ। त्यो कारणले गर्दा उसलाई अलिकति मानसिक रूपमा अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले नै मैले पठाएको हो। अन्ततोगत्वा म यहाँ छु, मैले बच्चा ठुलो भइसकेपछि अब स्वाभाविक रूपमा मैले चाहिँ फिर्ता ल्याउँछु।
जस्तो धेरै अभिभावकहरूको के गुनासो हुन्छ भने अब आफूले यहाँ समाजसेवा गर्ने अथवा ठुलो ठुलो कामहरू गरिराखे पनि अब छोराछोरीले मानेनन् त्यही भएर गए भनेर बुढेसकालमा आफूहरू मात्रै बुवा आमा मात्रै नेपालमै बसेको धेरै देख्छौँ। त्यही भएर अब तपाईँले त तपाईँको बुवा आमाको लागि फर्किनुभयो, अब फेरि तपाईँको लागि तपाईँका सन्तानहरू फर्किन नचाहनु भयो भने तपाईँले सम्झाउन सक्ने कि नसक्ने भन्ने कुरा पनि रहन्छ होला।
होइन, स्वाभाविक रूपमा तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो कुरा कस्तो छ भने अहिले नेपालकै परिवेशमा हेर्दा पनि मैले दुई चारजना परिवार कस्तो देखेको छु भने छोराछोरी बाहिर नगएको परिवार, उसको छोराछोरी बाहिर गयो तैँले के गरिस् र भनेर बाबुआमाले चाहिँ जो विदेश गएको छैन उनीहरूको छोराछोरीलाई त्यो किसिमको तिखो वचन प्रहार गर्ने पनि देखेको छु। तर बुवा आमाले के पनि सोच्नुपर्छ भने आज बाहिर पठाएर यो सामाजिक सञ्जालमा फोटो राखेर मेरो छोरा यहाँ गयो, मेरो छोरा यहाँ गयो भनेर त्यो ठुलो नाक बनाउने केही क्षणिकलाई हो। भोलि बिहान गएर नेपालको अवस्था, भोलि बिहान गएर बुढ्यौली लागिसकेको अवस्थामा त्यहाँ प्रश्न चिन्ह खडा हुन्छ। र म हो, मैले पनि गर्नुपर्ने मैले कर्तव्य पुरा नगरेको होला मेरो बुवा आमाको लागि। म त्यही त्यो प्रयासमा पनि होइन, केही नगरे पनि कमसेकम सँगै छ है भन्ने हिसाब एउटा मेन्टली मेरो बुवा मम्मी पोजिटिभ हुनुहुन्छ भन्ने लियो। मैले मेरो प्रयास मैले ल्याएको पनि हो। 3 वर्ष बसेर 1-1.5 वर्ष भयो गएको, र पछि पनि मैले मेरो ल्याउने प्रयास हुन्छ। किन भन्दा अहिले मैले अहिले पनि भने म आफै पनि मानसिक अस्पतालमा काम गर्ने भएको हिसाबले मानसिक रूपमा अप्ठ्यारो नपरोस्, अलिकति ठुलो भइसकेपछि कन्भिन्स गरेर ल्याउन सकिन्छ भन्ने हिसाबले नै मैले गरेको हो। र मैले हरेक परिवारलाई त्यही भन्छु, उहाँ गइसकेपछि सहज छैन। जस्तो यहाँ भन्ने चलन छ, सामाजिक सञ्जालमा कटाक्ष गर्ने चलन छ, बाहिर गएर ठुलो कुरा गर्ने, बाहिर गएर यस्तो गर्ने उस्तो गर्ने भनेर। तर युरोपियनमा कन्ट्रीमा गइसकेपछि एउटा घर किन्नै पर्ने अवस्था आउँछ, एउटा गाडी किन्नै पर्ने अवस्था आउँछ। हामी नेपालीहरू त्यति धनी छैनौँ कि जाने बित्तिकै गएर करोडौँ खर्च गरेर क्यास तिरेर घर किन्न सकौँ, क्यास तिरेर गाडी किन्न सकौँ, त्यो अवस्था छैन। 2 देखि 3 वर्ष राम्रोसँग त्यहाँ ट्याक्समा काम गरियो भने त्यहाँको सरकारले घर किन्नको लागि त्यो ब्याङ्कहरूले लगानी गर्छ। त्यही लगानी चाहिँ 25-30 वर्ष लगानीमा तिरेर भ्याउने हो। त्यो तिर्दासम्मको अवस्थामा चाहिँ स्थिति फरक छ। जति हामी यहाँ बसेर कुरा गर्छौँ तर त्यहाँ व्यवहारिक रूपमा चाहिँ एकदमै गाह्रो छ, सहज छैन फर्केर आउनको लागि। त्यहाँ इन्सुरेन्सहरू तिरिरहेको हुन्छ, त्यहाँ व्यवसाय गरिरहेको हुन्छ, त्यहाँ तपाईँको इन्स्टलमेन्ट तिरिरहेको हुन्छ। प्रत्येक महिनाको अन्तिममा के अरे त्यहाँको इन्स्टलमेन्ट तिर्न सकिएन भने फेरि पत्र आउँछ, फेरि कालो सूचीमा परिन्छ, अर्को महिना फाइन हान्छ। यी यावत कुराले गर्दा चाहिँ बाहिर युरोपियन कन्ट्रीमा गएर बसिसकेपछि घर र गाडी किनिसकेपछि मान्छे नेपाल फर्किन गाह्रो छ।
जस्तो अघि तपाईँले भन्नुभयो कुराकानीको सन्दर्भमा पल्लो घरको बच्चा चाहिँ विदेश गयो भने आफ्नो घरको बच्चा गएन भने के गरिस् र भनेर अभिभावकले भन्नुहुन्छ भने जस्तै अभिभावकहरू आफैले पनि लाखौँ लगानी लगाएर विदेश पठाउनुहुन्छ। त्यही लगानी लगाएर नेपालमै युवाहरूलाई बस भन्ने स्थिति पनि अभिभावकको चाहना पनि रहँदैन। अब त्यस्तो अवस्थामा तपाईँ एउटा नेपालमै केही गर्छु भनेर फर्केको युवाले त्यो विदेश जान चाहने युवा, पठाउन चाहने अभिभावक र सरकारलाई के भन्नुहुन्छ?
मैले आफ्नो भोगाई अनुसार मैले अघि पनि भने, पटक पटक त्यही कुरा मैले रिपिट गरिरहेको छु। बाहिर गइसकेपछि, युरोपियन कन्ट्रीमा गइसकेपछि घर किन्नै पर्छ, गाडी किन्नै पर्छ। घर र गाडी किन्यो भने 25 देखि 30 वर्ष गयो, त्यो सोच्नुपर्छ। र बुवा आमाहरूले पनि आफ्नो छोराछोरीहरूलाई कन्भिन्स गर्दा सकेसम्म जति 30-40 लाख 50 लाख खर्च गरेर बाहिर पठाउन प्रयास गर्नुभन्दा त्यहीँ एउटा आफ्नै घरमा एउटा सटरमा वा वरिपरि वा लोकेसन राम्रो ठाउँमा हेरेर केही व्यवसाय यहीँ गर्नुपर्छ है भन्ने हिसाबले हामी बुवा आमाले कन्भिन्स गर्यो भने चाहिँ केही हदसम्म सजिलो होला। र अर्को कुरा के छ भन्दा मैले के भन्छु भन्दा जस्तो म आफैले पनि आफूलाई दोष किन दिन्छु भने म अमेरिका 7 वर्ष बस्दा मैले काम गरेको फोटो हालिनँ फेसबुकमा। मैले 28 दिन, एक महिनामा 28 दिन हड्डी घोटेको फोटो हालिनँ। मैले 2 दिन कार्ड घोटेर गगनचुम्बी भवन अगाडि समुद्रमा गएर रमाइलो गरेको, छोटा छोटा कपडा लगाएर स्विमिङ खेलेको फोटो मात्रै मैले हालेँ। हो, त्यो कुराले गर्दा हामी नेपालीहरू, यहाँ बसेका नेपालीहरू आकर्षित भइरहेका छौँ। त्यो मेरो पनि कमजोरी हो। तर जति पनि गइराख्नु भएको र जान चाहने नेपाली मेरोभन्दा कम उमेरका भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले हेर्ने भनेको त्यो फेसबुकको दुईवटा फोटो मात्रै हो, तर त्यो फेसबुकभन्दा बाहिरको संसार फरक छ, फरक छ। किन भन्दाखेरि मैले फेरि पनि भने, फेरि पनि भन्छु, मैले काम गर्दा एक महिनामा 30 दिन हुन्छ, 30 दिनमा 28 दिन मैले हड्डी घोटेको फोटो हालिनँ। मैले टोयलेट पनि सफा गरेको छु। मैले कहिले घरमा मैले ढलेको सिनको वरको पर नराखेको मान्छेले गर्दा मैले त्यहाँ टोयलेट पनि सफा गरेँ। त्यो टोयलेट सफा गरेको मैले फोटो त हालिनँ नि फेसबुकमा। मैले के हालेँ, म ठुलो ठुलो भवन अगाडि गएका फोटोहरू हालेँ, रमाइलो गरेका फोटोहरू हालेँ।
हो, त्यो फोटोले गर्दा पनि हामी नेपालीहरू जति पनि विदेश नगएका हुन्छ उहाँहरू आकर्षित, ओहो त्यो नगरिकन त भएन, दुई चारवटा फोटो हाल्न पर्यो, त्यो गर्न पर्यो भन्ने हिसाबले नै हामीले त्यो एउटा साइकोलोजिकल असर पारिरहेका छौँ। हामी नेपाली, मैले पनि गरेँ, तर त्यो कुराहरू हेर्नुपर्छ, त्यो कुरा बुझ्नुपर्छ कि 28 दिनको गतिविधि के थियो त त्यहाँ, एक दिन त्यहाँको सङ्घर्ष पनि देखाउनुपर्छ।
त्यहाँको सङ्घर्ष पनि देखाउनुपर्छ।
हो, त्यो कुरा पनि नेपाल गभर्मेन्टले बुझाउनुपर्छ। हामी बाहिर गएर फर्केका आकारले पनि यो कुरा बुझाउनु जरुरी छ कि त्यहाँ 28 दिनको फोटो हामीले हालेको छैन है, हामीले मात्र 2 दिनको फोटो हालेको, 28 दिन काम गरेको फोटो हालिएन, बाँकी रहेको 2 दिन कार्ड घोटे, त्यहाँ कार्ड सिस्टम हुन्छ, कार्ड घोटेको फोटो, कार्ड घोटेर रमाइलो गरेको मात्रै हालेको है भनेर हामीले पनि सम्झाउनु पर्ने हुन्छ र जाने भाइ बहिनीहरूले पनि त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मैले नेपाल सरकारलाई पनि त्यही अनुरोध गर्न चाहन्छु, वस्तुस्थिति के छ त्यो गर्नु पर्यो, त्यो देखाउनु पर्यो एउटा पाटो। दोस्रो पाटो विदेश गएका नेपालीहरूले पनि सजिलो सहजलाई मात्र देखाएर असहजलाई नदेखाउने काम पनि गर्नु भएन र बाबाआमाले पनि सकेसम्म आफ्नो बच्चाहरूलाई आफ्नो व्यवसाय सँगसँगै उसको इच्छाअनुसार अरू व्यवसाय खोल्नको लागि प्रेरित गरेर बाहिर जानको लागि चाहिँ घुम्न मात्र जाने हो है, काम चाहिँ यहीँ गर्ने हो भन्ने हिसाबले उहाँले सुरुदेखि कन्भिन्स गर्नु हो भने केही हदसम्म घट्छ कि।
पछिल्लो समय तपाईँ त विभिन्न क्लबहरूमा पनि आबद्ध हुनुहुन्छ, जस्तो क्लबमा त तपाईँकै उमेर समूहको, तपाईँभन्दा कम उमेर समूहको पनि साथीहरू हुनुहुन्छ होइन, त्यसपछि क्याम्पसहरूमा पनि जाने गर्नुहुन्छ। त्यहाँ गएर युवाहरूको मनोभावना बुझ्दाखेरि चाहिँ कस्तो लाग्छ? युवाहरू साँच्चीकै नेपालमै बस्न नचाहेका हुन् कि नेपालमै के गर्नुपर्छ भन्ने पनि छन्? तपाईँले कसरी काउन्सिलिङ गर्नुहुन्छ उहाँहरूलाई?
अहिले म दुई तिनवटा कलेजहरूमा, रेगुलर कलेजहरूमा क्लबबाट र आफै पनि मोटिभेसनल स्पिकरको रूपमा म जाने मौका पाएको छु। त्यहाँ जाँदाखेरि स्थिति चाहिँ युवाहरूको मानसिकता चाहिँ नितान्त रूपमा पहिला पहिला +2 दिएर ब्याचलर पढ्छु भन्ने थियो भने अहिले +2 दिएर बाहिर जान्छु भन्ने छ। त्यो चाहिँ त्यो सानो एउटा सानो र छोटो समयको यात्राले त्यो रोकिँदैन। त्यो पोलिसीमै परिवर्तन हुनुपर्छ। नेपाल सरकारले नै त्यो रोक्नको लागि त्यही अनुसारको कानुन मात्रै होइन, व्यवहारिकतामा त्यही अनुसारको लानुपर्ने अवस्था छ। व्यवसायका कुराहरू अहिले अब आर्थिक चपेटाको अवस्था छ। यी सबै कुरालाई सन्तुलित रूपमा बिस्तारै घटाउँदै नगएर आजको भोलि यसलाई घटाउँछु रोक्छु भनेर बन्देजको रूपमा रोक्ने अवस्था छैन। यसलाई मानसिक रूपमा नै र तल्लो समाजभित्रै छिरेर यसलाई बिस्तारै बिस्तारै कम गर्दै जानुपर्ने हुन्छ। यो यस्तो विकराल अवस्था छ कि मैले फेरि पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु, +2 गरिसकेपछि ब्याचलर गर्छु भन्ने त्यो हटिसक्यो, +2 गरिसकेपछि बाहिर जान्छु भन्ने छ। हो, त्यो कुरालाई त्यो जुन ठुलो ग्याप छ त्यो ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ त्यो एउटा सानो डिसिजनले, सानो निर्णयले, सानो कार्यक्रमले चाहिँ रोकिँदैन। यसलाई चाहिँ अलिकति लामो समयको दिगो कार्यक्रम लिएर नै अगाडि जानुपर्छ। त्यो सबै कुराहरू चाहिँ नेपाल सरकारले पोलिसीमै चेन्ज गर्नुपर्छ।
अघि कुराकानीको क्रममा तपाईँले परिवारका लागि, साथीभाइका लागि, कार्यालयका लागि समय व्यवस्थापन आफूले चाह्यो भने गर्न सकिन्छ भन्नुभयो। तपाईँ नेपाल फर्केपछि बुवा आमा त सन्तुष्ट हुनुहुन्छ होला, किनभने छोरो काखमा छ। अब त्यो सँगसँगै तपाईँले व्यवसाय पनि सुरु गर्नुभएको छ, विभिन्न क्षेत्रमा काम पनि गरिराख्नु भएको छ। यो आर्थिक कुरा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? अब उहाँ त 28 दिन काम गर्दाखेरि तपाईँले लाखौँ कमाउनुहुन्थ्यो, यहाँ 28 दिन काम गर्दा लाखौँ त कमाइन्न, त्यही पनि तपाईँसँग आश्रित थुप्रै कर्मचारीहरू पनि हुनुहुन्छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यसमा म आबद्ध भएको संस्था प्राइभेट संस्था हो। हामीले बिरामीबाटै पैसा लिएर सेवा शुल्कहरू लिएर चाहिँ काम गर्छौँ, अस्पतालको हकमा, कर्मचारीको हकमा। अब म पनि त्यही हो, म आफै पनि सञ्चालक भए पनि म त्यहाँको कर्मचारी हो। कर्मचारी सरह मैले सेवा सुविधा लिएको छु, कर्मचारी सरहै काम गरिरहेको छु, अनि त्यही उसले मेरो आर्थिक धानिएको छ। अब सङ्घ संस्थामा पनि मैले चाहिँ अब धेरै गर्न नसके पनि सानतिना कार्यक्रमहरूमा आफ्नो स्वेच्छाले आफ्नो गर्न सक्ने क्षमता, जस्तो म आफै स्वास्थ्यमा आबद्ध छु, अस्पतालमा आबद्ध छु, कहिलेकाहीँ शिविर गर्दाखेरि विभिन्न कम्पनीहरूसँग चाहिँ हामीले डोनेसनको रूपमा औषधिहरूले मगाइन्छ। कसैलाई केही कार्यक्रम गर्दाखेरि चाहिँ तपाईँले यो सहयोग गर्नुहोस् न, यो सहयोग गर्नुहोस् न भन्ने हिसाबले डोनेसन मागिन्छ। सङ्घ संस्थाहरू पनि त्यही अनुसार अब सबै सङ्घ संस्थाहरू मागेरै चल्ने हो होइन। हामी यहाँ पनि आफ्नो लागि पुग्ने मलाई अस्पतालले नै म कर्मचारीको हिसाबमा मलाई सेवा सुविधा छ। बुवा आमाको हकमा बुवा आमाको आफ्नै कमाइ छ, पेन्सन नभए पनि घरमा दुई चारवटा सटर भाडामा जान्छन्, भाडामा बाबुआमाले कमाइ मैले दिनुपर्ने, मैले हेर्नुपर्ने अवस्था छैन आर्थिक रूपमा, सँगै बसेर म बुवा आमैको काखमा बसिरहेको छु, त्यो हिसाब छ। त्यसले गर्दा त्यो हिसाबले चाहिँ म आफूलाई चलेको छु। म आफै पनि स्वास्थ्यकर्मी हो, म डिप्लोमा फार्मेसी गरेँ, ब्याचलर जनस्वास्थ्यमा स्नातक गरेँ होइन, अहिले यसमा आबद्ध छु, सङ्घ संस्थामा आबद्ध छु। आर्थिक रूपमा चाहिँ मेरो व्यक्तिगत रूपमा र मेरो पारिवारिक रूपमा चाहिँ मलाई गाह्रो भएको छैन।
योभन्दा पहिला तपाईँ नेपाल फार्मेसी सङ्घको अध्यक्ष पनि हुनुभयो, 3 वर्ष कार्यकाल पनि सकाउनुभयो। यो अब फार्मेसी सङ्घमा त थुप्रै समस्याहरू पनि छ, सम्भावनाहरू पनि छ, के के देख्नुभयो त्यसमा चाहिँ, जस्तो तपाईँ उताबाट फर्केपछि अध्यक्ष बन्नुभयो?
हजुर, अब यसमा यही छ, अब नेपालमा र उहाँको अवस्थामा मैले त अब कम्पेयर गर्नै सक्ने कन्डिसन छैन, तर पनि यद्यपि मैले नेपाल सरकारको नीति नियम फेरि बाहिर नियमहरू बाहिरका व्यवहारिक पाटोमा उतार्नु पर्यो नेपालमा छ, त्यो तत्कालको लागि सम्भव छैन। तर पनि म फार्मेसीमा आबद्ध छु, फार्मेसी सङ्घमा आबद्ध छु। यो दौरानमा औषधिहरूको कुराहरू छन् नेपालमा, गुणस्तरीय औषधिका कुराहरू, त्यसपछि गएर फार्मेसीमा औषधि पसलहरूमा दक्ष जनशक्ति बस्नुपर्ने कुराहरू र दक्ष जनशक्तिले आफूले लगानी गरे अनुसारको उसले सेवा सुविधा पाएको छ कि छैन होइन, यावत कुराहरू सँगसँगै नेपालमा औषधि उत्पादन वितरण होइन, त्यसपछि गएर कम्युनिटी फार्मेसी, हस्पिटल फार्मेसी, यावत फार्मेसीहरू छन्। यी कुराहरूका साना साना समस्याहरू छन् जहाँ औषधि एक त त्यहाँ फार्मासिस्ट हुनुपर्ने, यो कुरामा हामी लडिरहेका छौँ एउटा पाटो। दोस्रो पाटो अझै पनि हेर्ने हो भने नेपाल सरकारले जुन नेपाल सरकारको संविधानमै औषधि जहाँ औषधि हुन्छ त्यहाँ फार्मासी हुनुपर्ने भन्ने छ। तर हामीले हेर्ने भने नेपाल सरकारका कुनै पनि सरकारी निकायमा नेपाल सरकारले नै निर्णय गरेका कुराहरू कार्यान्वयन भएका छैनन्। ती कार्यान्वयन गराउनको लागि त्यसपछि गएर जहाँ औषधि त्यहाँ फार्मासिस्ट हुनुपर्छ भनेर दबाब दिनको लागि, त्यसपछि गएर तपाईँको औषधि उत्पादनको मा पनि फार्मासिस्टहरू जुन जुन विधामा राख्नुपर्ने हो, chain of command, cold chain maintain गर्ने कुरामा, त्यसपछि गएर म्यानेजमेन्टका पाटोहरूमा, त्यसपछि गएर मार्केटिङका पाटोहरूमा, यी कुराहरूमा दबाब दिनको लागि पनि हाम्रो संस्था, म जुन संस्थामा आबद्ध, नेपाल फार्मेसीसँग आबद्ध भएँ, अहिले निवर्तमान अध्यक्ष छु, त्यहाँ रहेर नेपाल सरकारलाई दबाब दिने, हामीले गुड फार्मेसी प्र्याक्टिस, औषधि एउटा बिरामीलाई औषधि पुग्दाखेरि औषधि दिएर मात्रै हुँदैन, त्यो औषधि दिइसकेपछि कुन बेला खाने, कति घन्टामा खाने, खाना अघि खाने कि खाना पछि खाने कि, त्यो औषधि खाइसकेपछि शरीरमा कस्ता कस्ता परिवर्तनहरू देखा पर्छन्, कस्ता कस्ता समस्याहरू देखा पर्छन्, यी यावत बुझाउनको लागि चाहिँ जहाँ औषधि त्यहाँ फार्मेसी हुनुपर्छ भनेर नेपाल सरकारसँग लड्ने काम, नेपाल सरकारलाई दबाब दिने काम, नेपाल सरकारकै नियममा भएका नियमहरूलाई अक्षरशः पालना गराउने काममा चाहिँ लागिरहेका छौँ। त्यसमा अब हामी केही हदसम्म सफल पनि भएका छौँ। अब आजको भोलि परिवर्तन गर्छु भनेर सम्भव अझै पनि छैन। दिन पर दिन अब आज एउटा दरबन्दी क्रिएट गरे खुल्यो, भोलि अर्को साल अर्को दरबन्दी क्रिएट गर्ने, त्यो क्रमिक रूपमा चाहिँ गराउनको लागि म पनि आबद्ध भएर अध्यक्ष हुँदै गर्दा दबाब दिएको थियो र अझै पनि हाम्रा साथीहरू लाग्नु भएको छ। प्रत्येक वर्ष जनशक्ति बढाउने काम, उत्पादन गर्ने काम, जहाँ औषधि त्यहाँ फार्मासिस्टलाई अक्षरशः पालना गर्नको लागि चाहिँ म पनि अझै पनि आबद्ध छु, प्रयासरत छु र मेरो संस्था, म आबद्ध भएको संस्था पनि प्रयासरत छ।
अब तपाईँ त मानसिक स्वास्थ्यमा बढी चासो राख्नुहुन्छ र त्यसैमा कार्यरत पनि हुनुहुन्छ। यो मानसिक स्वास्थ्य भनेको चाहिँ के रहेछ होइन? मान्छेहरूले त्यो मानसिक स्वास्थ्यलाई चाहिँ अलि हेलचेक्राइ गरेको हो कि जस्तो पनि हुन्छ नि त बेला बेलामा। अब समग्रमा सम्झाउँदा पर्दा मानसिक स्वास्थ्य यो यो भयो भने चाहिँ हाम्रो स्वास्थ्यमा असर गर्छ भनेर केही भन्नुहुन्छ?
म अब आफै पनि एउटा मानसिक अस्पतालमा आबद्ध भएको हिसाबले चाहिँ अहिले अवस्था हेर्दाखेरि अब महामारीकै रूपमा छ। प्रत्येक घरमा एकजना चाहिँ मानसिक रोगी चाहिँ हुनुहुन्छ अहिलेको अवस्थामा कम्पेयर गर्दाखेरि, वस्तुस्थिति हेर्दाखेरि। र हामीले चाहिँ अलिकति केही अप्ठ्यारो वा मलाई मानसिक समस्या देखियो, मेरो परिवार मध्येको मान्छेलाई केही अप्ठ्यारो अवस्था देखियो भने चाहिँ मैले सजेस्ट के गर्छु भने तुरुन्तै मानसिक डाक्टरसँग चेक गराउनुपर्छ। यो लजाउन हुन्न, डराउनु हुन्न, अझै पनि डराउने अवस्था, अझै पनि लजाउने अवस्था, अझै पनि होइन मलाई केही भएको छैन, कहाँ कहाँ हुने हो भन्ने खालको अवस्था, छ हाम्रो कम्युनिटीमा। कतिपय मान्छेले एक्सपोज गर्न चाहनुहुन्न। इभन हाम्रो अस्पतालमा जति पनि आउनुहुन्छ, हामीलाई कसैलाई नभनिदिनु है, कसैलाई यो कुराहरू हामी यहाँ छ, मेरो बच्चा यहाँ भर्ना भएको छ, मेरो बुवा यहाँ भर्ना हुनुभएको छ, नभनिदिनुहोस् है भन्ने समस्याहरू छन्। हाम्रो जुन एउटा त्यो हामी अझै फराकिलो छातीले चाहिँ मलाई मानसिक समस्या देखिया छ, मेरो परिवारमध्येकोलाई मानसिक समस्या देखिया छ, औषधि उपचार गरिरहेको छु भनेर खुलेर बोल्न अवस्था छैन। त्यो चाहिँ हामीले नै कन्भिन्स गर्ने हो। र मानसिक समस्या सुरु हुने भनेका विभिन्न कारणहरू हुन्छन्। अहिलेको अवस्था हेर्ने भने त सबभन्दा ठुलो विकराल समस्या भनेकै आर्थिक अवस्था। हामी कमाउँछौँ 100 रुपियाँ, हामीले खर्च गर्न खोज्छौँ 1000 रुपियाँ। हामीले अहिले भनौँ न, एउटा मैले राम्रो सानो उदाहरण दिन चाहन्छु। बुटवलमा एउटा नयाँ रेस्टुरेन्ट खुल्यो, राम्रो फोटो खिच्नेवाला रेस्टुरेन्ट खुल्यो भने त्यो फोटो खिचेर फेसबुकमा नहाल्दासम्म हाम्रो अमन चैन हुन्न। त्यो पनि एउटा मानसिक समस्या हो। त्यो कुरालाई हामीले त्यो रेस्टुरेन्टमा गएर खानको लागि हामीले कमाएको छौँ कि छैनौँ, हाम्रो हैसियत छ कि छैन, आर्थिक हैसियत, अरू हैसियत भन्दा पनि आर्थिक हैसियत छ कि छैन। हामीले कमाउने दिनमा 500 रुपियाँ अनि त्यो रेस्टुरेन्टमा गएर खर्च गर्नुपर्ने 5000 रुपियाँ, यो बिचको खाडलले गर्दा पनि मानसिक समस्या देखिएको छ। मेरो एउटा बच्चाले एउटा साथी चाहिँ एउटा रेस्टुरेन्टमा गएर खायो वा यो कपडा लायो, बाबा यो कपडा किनिदिनु न, मम्मी यो कपडा किनिदिनु न भन्दा मेरो आर्थिक अवस्थाले भेट्दैन। अनि छोराले दबाब दिन्छ, छोरीले दबाब दिन्छ, श्रीमतीले दबाब दिन्छ, अरू परिवारका अरू सदस्यहरू होलान्। अनि अन्ततोगत्वा त्यो तनाव, आर्थिक स्थिति कमाइ छैन, छोराछोरीले प्रेसर दिइरहेको छ, उसलाई कपडा सामान नकिन्दी भएको छैन, अनि त्यो व्यक्तिलाई मानसिक समस्या नदेखेर कसलाई देखिन्छ। यी कुराहरू चाहिँ हामीले हाम्रो घरबाटै सुरु गर्नुपर्ने हुन्छ। हाम्रो कमाइ अनुसार मेन अहिले समस्या भनेको, मेन अहिलेको विकराल समस्या भनेको एउटा आर्थिक, दोस्रो कुरा श्रीमान श्रीमती जुन अहिलेको एजको बिहा हुन्छ भर्खरका, मलाई केही मिसअन्डरस्ट्यान्डिङ भयो भने मैले त्यो कुरा क्लियर गर्न भन्दा मैले सम्बन्ध सकियाएर हिँड्नलाई म जाति मान्छु। अहिलेको अवस्था त्यो छ। ती कुराहरू चाहिँ सानसाना कुराहरू छन्। मानसिक रोगी हुनको लागि, मानसिक समस्या सुरु हुनको लागि ठुलो चिजै चाहिन्न, सानो सानो चिजले हुने हो। त्यो कारणले गर्दा हामीले यो सानो चिजलाई चाहिँ घरबाटै, मबाटै, घरबाटै कम गर्दै जानुपर्छ। र अलिकति मानसिक समस्या आफूलाई शङ्का लाग्यो भने तुरुन्तै स्वास्थ्य कर्मीलाई परीक्षण गर्नुपर्छ। किन परीक्षण गरेन भने यो बढ्दै जान्छ, भोलि बिहान गएर ठुलो रूप लिनुभन्दा अगाडि नै सानो कुरामै समस्या समाधान गर्नुपर्छ। आर्थिक कुरालाई ध्यान दिनु पर्यो। त्यसपछि गएर अब अहिलेको यो कोभिड पछिका व्यवसायहरू सबैको चौपट भएको छ। ती कुराहरूले गर्दा पनि मान्छेलाई मानसिक दबाब, ब्याङ्कमा लोन छ तिर्न सकेका छैन, ब्याङ्कले ताकेता गरेको छ, यो मानसिक तनाव, यी अब तनावले गर्दा चाहिँ मानसिक समस्या बढ्दै गएको छ। यो कुरा चाहिँ हामी व्यक्तिले, परिवारले, समाजले, स्थानीय निकायले, सङ्घ संस्थाहरूले र नेपाल सरकारले चाहिँ यो कुरालाई गम्भीर रूपमा समीक्षा गरेर गम्भीर रूपमा लिएर अगाडि बढ्नै पर्ने हुन्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। 60 सालमा सङ्गम श्रोता क्लब खोल्दाको किरण ढकाल र यति बेला अमेरिका गएर फर्केर पनि फेरि नेपालमै केही गर्नुपर्छ भनेर व्यवसायमा आबद्ध भएको किरण ढकाल, कसरी हेर्नुहुन्छ तपाईँले आफैलाई?
अब यो कुरामा चाहिँ मैले जवाब कसरी दिउँ? म त्यो बेलामा भर्खरै +2 एसएलसी दिएर +2 पढ्दै गर्दाखेरि स्थापना गरेको सङ्गम श्रोता क्लब, अहिले हामीले नाम परिवर्तन गरेर शान्ति सङ्गम युवा क्लब बनाएका छौँ। र त्यहाँ चाहिँ अधिकांश हामी त्यहीँ स्थानीय साथीहरू नै थियौँ र अहिले ती सबै साथीहरू चाहिँ लायन्स क्लब र रोटरी क्लबमा चाहिँ आबद्ध भएर इभन त्यो संस्थाको सल्लाहकार दाईहरू, सल्लाहकार बुवाहरू र हामीहरू र हामीभन्दा जुनियर भाइहरू, भाइ बहिनीहरू पनि त्यहीँबाट उत्पादन भएका, त्यहीँबाट नेतृत्व विकास गरेर अगाडि बढेका भाइ बहिनीहरू हामी विभिन्न सङ्घ संस्था छौँ। म आफै पनि म यहाँ के अरे सङ्गम श्रोता क्लबबाट मेरो नेतृत्व गर्ने संस्था म त्यहाँबाट सुरु गरेँ। गरिसकेपछि म रोटरी क्लब अफ बुटवलमा आबद्ध भएँ। त्यसपछि गएर म नेपाल फार्मेसी सङ्घभन्दा अगाडि हाम्रो यो अर्को फार्मेसी सङ्घ संस्था थियो, नेपाल फार्मास्युटिकल एसोसिएसन, त्यसमा पनि म लुम्बिनी प्रदेशको अध्यक्ष भएरै मैले एक कार्यकाल, लगभग दुई कार्यकाल मैले सम्पन्न गरेको थिएँ। त्यसपछि म बाहिर गएँ। बाहिर गइसकेपछि पनि अब संयोगले गर्दा म अमेरिका बस्दा बस्दै पनि संयोगले गर्दा म फेरि त्यहाँको नेपाली संस्थामा आबद्ध हुन मौका पाएँ।
त्यहाँ पनि मैले चाहिँ आफ्नो गतिविधिहरू सञ्चालन गर्न पाइयो। संयोग नै पर्न गयो। म स्वास्थ्यकर्मी भएको हिसाबले कोभिड आयो, कोभिड आइसकेपछि त्यहाँ बुवा आमालाई सेवा गर्ने मौका पाइयो। थर्मोमिटर, मास्क, त्यसपछि गएर सेनिटाइजर, इभन सिटामोलको अभाव थियो होइन। हामी त्यहाँका तत्कालीन अध्यक्ष सुबोध विलास पन्त र म आफै, हामी आफैले पर्सनल खोल्टीबाट लगानी गरेर चाइनाबाट सामान मगाएर पनि वितरण गऱ्यौँ त्यो बेलामा। त्यतिखेर हामीले आधा सामान आयो, आधा सामान गभर्मेन्टले राख्यो, पछि गभर्मेन्टले फुलफिल गरिदियो, त्यहाँ गभर्मेन्टसँग नभएर फुलफिल गरिदियो, हामीलाई तुरुन्तै ब्याक गरिदियो लगभग 1.5-2 महिनापछि। भनेपछि यी त्यसपछि आएर फेरि म अहिले भनौँ न नेपाल फार्मेसी सङ्घको निवर्तमान केन्द्रीय अध्यक्ष भएँ र अहिले लायन्स क्लब अफ बुटवल संसारमा पनि आबद्ध छु एज अ डाइरेक्टरको रूपमा। यो एक्सपिरियन्सले गर्दा मलाई सजिलो यही भएको छ र अहिले म जुन संस्थामा कार्यकारी छु त्यसको श्रेय नै मैले सङ्गम श्रोता क्लबलाई दिन्छु। किन भन्दा मेरो सुरुवाती समय त्यहाँबाट भएको, त्यहाँबाट मैले माइकमा बोल्न सुरु गरेको। त्यस सँगसँगै म बिचमा फेरि पनि जोड्न चाहन्छु, डिसी नेपालमा मैले कोभिडको बेलामा चाहिँ लगभग अमेरिकामा कोभिडमा काम गर्नुभएका डाक्टरहरूसँग, स्वास्थ्य कर्मीहरूसँग, यसै गरी तपाईँसँग जस्तै गरी भलाकुसारी गर्ने मौका पाएको थिएँ। धेरैजनालाई कोभिडको यो जुन एउटा नोजिया भयो जस्तो भएको थियो, हो त्यो कुरालाई चाहिँ मैले चिर्न मैले मेरो तर्फबाट प्रयास गरेको थिएँ। सँगसँगै नेपालमा कोभिडले महामारी फैलिरहँदा रगतको अभाव भएर देवराज पोखरेल दाई लगायत हाम्रो यहाँका नेपालका साथीहरू, दुबईमा भएका केही साथीहरू, म अमेरिका भएर हामीले चाहिँ एउटा रगतको अप्ठ्यारो नपरोस् भनेर रक्तदान जीवनदान भन्ने फेसबुक खोलेर 80,000 प्लस मेम्बर हुनुहुन्छ। त्यसमा हामीले जति पनि रगत आवश्यकता भएको थियो फेसबुकलाई सदुपयोग गरौँ भन्ने हिसाबले नै हामीले चाहिँ मलाई रगत चाहिएको छ यो नम्बरमा, यो अस्पतालमा बिरामी हुन्छ भनेर फोन नम्बर सहित दिँदाखेरि चाहिँ फेसबुकमा हाल्दा हामीले एप्रुभ गरिदियौँ तुरुन्तै। अनि त्यो फेसबुक हेरेर रगत दान गर्न जानुभएको धेरैजनाको ज्यान बचाउन सकेको अवस्था पनि छ। र अहिले चाहिँ जति पनि म यहाँ सङ्घ संस्थामा आबद्ध भएँ, अहिले चौतारी हस्पिटलमा कार्यरत छु, त्यो पनि मेरो सुरुको पृष्ठभूमि भनेको चाहिँ सङ्गम श्रोता क्लब नै हो। त्यो सँगसँगै यहाँ बुटवलको मिडियाहरू त्यो बेलामा चाहिँ पत्रमित्र वा रेडियो खोलेर आफ्नो नाम कसरी आओस् भन्ने थियो, अनि ती कुराले गर्दा मलाई प्रेरित गरेको थियो। म अहिले यहाँसम्म आउने मौका पाएको छु। यो पनि सङ्गम श्रोता क्लबकै then हो। तपाईँसँग गफ गर्नु पाएको छु, त्यो पनि देनै हो। अब अहिले भनौँ न विभिन्न सङ्घ संस्थामा जति पनि काम गर्ने मौका पाएँ, धेरै ठुलो काम गर्न नसके पनि एउटा इट्टा थप्ने काम त गर्न सकेको छु भन्ने मलाई म आफूलाई चाहिँ सेटिस्फ्याक्सन त्यसरी छ।
अब हिजो सङ्गम श्रोता क्लबबाट सुरु भएको तपाईँको यात्रा आज यहाँसम्म आइपुग्दाखेरि त धेरै आरोह अवरोह पार गरिसक्नु भएको छ। नेपालमै बस्छु भन्ने अन्तिम मानसिकतामा पनि हुनुहुन्छ तपाईँले, नेपालमै केही गर्नुपर्छ भन्ने छ। अब आगामी यात्रा अथवा तपाईँको योजना चाहिँ के छ? यसैलाई निरन्तरता दिनेछ कि होइन अरू पनि काम गर्नुपर्छ भन्ने छ, के छ?
अब गर्ने क्रममा, दौडान गर्ने क्रममा चाहिँ केही केही चिजहरू थपिएलान्, तर मेरो आफ्नो अहिलेसम्मकोमा चाहिँ म स्वास्थ्यकर्मी नै हो। स्वास्थ्यकर्मी भएर अगाडि बढ्ने हो, सेवै गर्ने हो। सेवा गर्ने भनेर प्राइभेट संस्था हो, त्यसैबाट चल्न परेको छ, नभएको पनि होइन। अब यही प्रोजेक्ट हेर्ने हो भने, मानसिक अस्पतालै हेर्ने हो भने अब हाम्रोमा दुईजना डक्टर हुनुहुन्छ, डाक्टर मनोज ढुङ्गाना, डाक्टर मौसमी थापा दुईजना हुनुहुन्छ। उहाँहरूले नितान्त रूपमा 24 आवरै कन्सर्न भएरै सेवा दिइराख्नु भएको छ। उहाँहरूकै छत्र छायामा बसेर बुटवलका 10जना औषधि क्षेत्र र औषधिभन्दा बाहिर क्षेत्रका व्यवसाय दाईहरूसँग मिलेर नै यो हामी अस्पताल सुरु गरेका हौँ। र मलाई मेरो आफ्नो इच्छा भन्ने भने स्वास्थ्यकर्मी भएर नै अगाडि बढ्नु छ। अब फर्दर अरू केही गर्ने भने पनि सकेसम्म म स्वास्थ्यमै आबद्ध भएर काम गर्नेछु।
अब विदेश जान चाहने अथवा विदेश जान नचाहने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले ठ्याक्कै अब नेपालको यो वर्तमान अवस्था हेर्दाखेरि नजानुस् भनेर भन्ने सक्ने अवस्था पनि छैन, तर गइसकेपछि फर्किनुहोस् है भनेर भन्न सक्ने अवस्था छ। किन भन्दा मैले टिपिकल अहिले कोही विदेश जान खोजिरहेको भाइ बहिनीहरू छन् भने मैले के भन्छु भने नेपालमै बसेर व्यवसाय गरेर बुवा आमाको काखमा बसेर परिवारसँग बसेर महिनाको 20,000 रुपियाँ जोगिन्छ भने नजानुस् है, सजिलो छैन है। त्यो चाहिँ मैले भनेको, त्यति मैले भने, त्यहाँभन्दा बढी क्लियर मैले गर्दिनँ। किन भन्दाखेरि एउटा खुट्टा पुगिसकेको मान्छेलाई मैले डिमोरलाइज गरेर फेरि ढङढङ्गी बनाएर जाम कि नजाम, जाम कि नजाम भन्ने मैले चाहिँ त्यो मैले गर्न गर्दिनँ। तर गर्न जानेलाई चाहिँ यो अवस्था छ, मैले पनि यो भोगेको। म नेपालमा बस्दा मैले मेरो आफ्नो कपडा धुन्थेन, मेरो बुवा मम्मीले धोइदिनुहुन्थ्यो। अनि म त्यहाँ गइसकेपछि म गएर टोयलेट पनि सफा गरेको छु। त्यो बेलामा मलाई कस्तो फिल भयो भन्दा सुरुमा त मैले आफूले आफूलाई गाली गरेँ होइन, आफूले आफूलाई तैँले यही खाना आइथिस् खा भने आफूले आफूलाई बाथरुममा गएर होइन। तर कामको महत्त्व चाहिँ हो है, किनभने काम भनेको सानो ठुलो हुँदैन, जुन काम पनि गर्नुपर्छ, जुन काम पनि गर्ने हो, कामलाई डिस्क्रिप्सन गर्न मिल्दैन भन्ने कुरा चाहिँ मेरो दिमागमा छ। र अहिलेको भाइ बहिनीहरूलाई, अहिलेको जुनियरहरूलाई पनि म त्यही भन्न चाहन्छु, काममा यताउति भन्दा पनि प्रायोरिटी नेपाललाई राखौँ, यहीँ केही बसेर गर्नुपर्छ भने चाहिँ जुन देश जाँदा पनि 20-30 लाख त लाग्छ, त्यही लगानी नेपालमा अलिकति स्टडी गरेर त्यो लगानी नेपालमै गरियो भने चाहिँ उहाँ जस्तो अप्ठ्यारो, उहाँ जस्तो होमसिक भइन्छ नि त, बुवा आमा छोडेर गइन्छ, बिहा गरेको छ भने श्रीमान श्रीमती छोडेर गइन्छ, इष्टमित्र छोडेर गइन्छ, आफू बसेको सेरोफेरो छोडेर गइन्छ। त्यहाँ गइसकेपछि धेरै कुरा अप्ठ्यारो पर्छ। मैले त्यहाँ गएकोलाई डिमोरलाइज गर्न खोजेको होइन, तपाईँहरू गलत गर्नु भन्ने खोजेको नि होइन, तर सजिलो छैन। जति सहज तरिकाले हामी यहाँ बसेर गर्न सक्छौँ त्यो उहाँ छैन। त्यसले गर्दा सकेसम्म चाहिँ विदेशको भूत हामी त्याग्नुपर्छ, नेपालमै बसेर गर्ने हो। अब नीति नियम बनाउँदा पनि हामीले नै प्रेसर दिएर नेपाली माटो सुहाउँदो बनाऊँ है, विदेशी माटो सुहाउँदो नबनाऊँ, नेपालमै बस्ने हो, नेपालमै गर्ने, यहीँको माटो, यहीँ फिजिकल अवस्था के छ त्यसलाई हेरेर चाहिँ नीति नियम बनाऊँ, काम गर्न सहज बनाऊँ भनेर हामीले हाम्रो जनप्रतिनिधिहरूलाई प्रेसर दियौँ। नेपालमै बस्ने वातावरण, बाहिर जानुभएका साथीहरूलाई पनि धेरैको मनमा नेपालमा सब वातावरण छैन भन्ने शब्द सुनिन्छ, मैले पनि त्यही सुनेको हो पनि, मैले होइन पनि भन्दिनँ, तर त्यो वातावरण चाहिँ आफै आएर नै गराउन सकिन्छ, प्रयास गरौँ, म यही भन्न चाहन्छु।
नेपाल फर्किने निर्णय सँगसँगै यहाँको व्यापार व्यवसायबाट चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
म निर्णयबाट पनि सन्तुष्ट छु, व्यापारबाट पनि सन्तुष्ट छु। त्यति भन्दै गर्दा फेरि मैले फेरि पनि जोड्न चाहन्छु, नेपालको नीति नियमले गर्दा अत्यन्तै असहज छ, अत्यन्तै असहज छ। त्यो असहजतालाई नेपाल गभर्मेन्टले चाहिँ त्यसलाई सहजता बनाउनुपर्छ। जति पनि प्राइभेट सेक्टरहरूमा काम गर्नुभएको छ, नेपाल धानेको, नेपालको व्यवसाय धानेको, सबै धानेको प्राइभेट सेक्टरले नै हो। प्राइभेट सेक्टरलाई चोर्नै आएको हो, डाँका डाल्नै आएको भन्ने जुन प्रत्यक्ष अप्रत्यक्ष यो जुन तरिकाले हेरिन्छ, अझ बढी चाहिँ गभर्मेन्टबाट चाहिँ यो मैले पाएको छु भन्ने मान्छेले भन्लान्, होइन भन्लान्, तर पनि सरकारी निकायमा जति पनि हामी प्राइभेट सेक्टरहरू गइयो काम गर्ने क्रममा उहाँहरूको गतिविधि, उहाँहरूले दिएको दुःख हेर्दा चाहिँ त्यो भान हुन्छ, त्यसलाई चाहिँ चिर्नै पर्छ। नेपाल धानेको प्राइभेट सेक्टरले हो, प्राइभेट सेक्टरलाई प्रमोट गर्नको लागि चाहिँ नेपाल गभर्मेन्टले त्यो चाहिँ विशेष कार्यक्रम ल्याउनै पर्छ।
हस्, हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि बोलाएर आफ्ना कुरा राख्ने मौका दिनुभयो, म विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम संमृद्धि संवादमा आज हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो चौतारी हस्पिटल प्रालिका कार्यालय प्रमुख किरण ढकाल। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को साता नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजका लागि बिदा चाहन्छु। नमस्ते।
यस कार्यक्रमका साथमा Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal.